राजधानीमा बसेछौँ, अहिले त काठमाडौँमै छौँ नि। हामी यहाँ 5 मिनट बत्ती गयो भने हामी नेपाल विद्युत प्राधिकरणलाई गाली गर्छौँ, होइन? तर मेरो क्षेत्रको जनता जो पश्चिम जुन 3टा पालिका हुनुहुन्छ, त्यहाँ आजसम्म बस्ती बसेको कति वर्ष भयो होला, बस्ती स्थापित भएको कति भयो होला, तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्।
विद्युतीकरण नै छैन।
अहिलेसम्म त्यहाँको जनताले बिजुलीको बत्ती बाल्न पाउनु भएको छैन भने कति पीडामा छ होला त त्यो क्षेत्र नम्बर 2 को मेरो पालिकाहरू पश्चिम जो भनेको छु मैले, साह्रै रोएको छ पश्चिम, होइन? पछाडि पारिएको छ भनेर मैले अघि भने नि, पछाडि पारिएकै हो, सायद अगाडि सार्न खोजिन्थ्यो भने त कमसेकम बत्ती त बोल्थ्यो होला। बत्ती नै नबोलेको ठाउँ छ, बाटो नै नपुगेको ठाउँ छ, शिक्षा स्वास्थ्यका त तपाईँ कुरै छोड्नुहोस्, कस्ता खालको अवस्थामा गुज्रिरहेको छ त्यो अवस्था, त्यसलाई परिवर्तन गर्नु छ।
सुर्खेतको क्षेत्र नम्बर 2 का बासिन्दाले, जस्तो तपाईँ नवनिर्वाचित सांसद हुनुहुन्छ, हामी अन्तर्वार्ता गरिराखेका छौँ, त्यहाँका जनताको समस्याको विषयमा तपाईँ बोल्दै हुनुहुन्छ, त्यो त्यहाँका जनताले थाहा पाउँदैनन्, हेर्न सक्ने अवस्था छैन।
हजुर हजुर हजुर। अब आधा भेगमा थाहा पाउने अवस्था रहला, आधा चाहिँ नरहला, होइन? तर आधाले थाहा पाउनु भयो भने पनि खबर चाहिँ पुर्याउनुहुन्छ। कमसेकम हाम्रो जिताएर पठाएको चाहिँ सांसदले यति कुरा त हाम्रो त उठाइदिनु भयो भन्ने उहाँहरूमा उठाउने मात्रै होइन, म उहाँहरूको एजेन्डाहरू, उहाँहरूको त्यो कुरालाई मैले पहल पनि गरिसकेको छु। नेपाल विद्युत प्राधिकरणसँग पनि मैले कुरा गरिसकेको छु। वैशाखबाट काम सुरु हुँदैछ, होइन? तार तान्ने कामहरू, जहाँ चाहिँ 2.5 वर्ष अगाडि चाहिँ तपाईँको पश्चिम क्षेत्रमा पोल गाडिएको छ। प्रत्येक निर्वाचनमा पोल लगेर चाहिँ वडा वडा र पोल लगेर पालिका पालिकामा फाल्ने र त्यसैलाई आधार बनाएर चुनाव जित्ने प्रथाको अन्त्य गर्नु छ। लालपूर्जाका के अरे त्यहाँका ती सोझा साझा जनतालाई चाहिँ तपाईँको लालपूर्जाको आश्वासन देखाएर चुनावमा फेरि जित्ने त्यो प्रथा पनि अन्त्य गर्नु छ। उज्यालो मेरो क्षेत्र नम्बर 2 सँगै मलाई सुर्खेत र कर्णालीलाई पनि उज्यालो बनाउनु छ। त्यसकारण मेरो सुरुवात क्षेत्र नम्बर 2 बाट भएको छ, म त्यसको लागि लागि पर्नेछु।
जस्तो लाल पूर्जाको कुरा गर्नुभयो, सुकुम्बासी।
हजुर।